नेपालको राष्ट्रिय जनावर गाई, जसलाई हामी माता भनेर पूजा गर्छौं। तर जब हामी सडकमा भोकै अल्पत्र परेका गाईबस्तु देख्छौं, तब एउटा प्रश्न उठ्छ, हाम्रो आस्था र वास्तविकता बीच यत्रो खाडल किन? आज हामी यही संकटको जडसम्म पुग्ने प्रयास गर्नेछौं। यो कुनै सानो रकम होइन है। आर्थिक वर्ष 2024-25 मा नेपाल सरकारले कृषि तथा पशुपालन क्षेत्रका लागि छुट्याएको बजेट हो 57 अर्ब 29 करोड रुपैयाँ र यसको एउटा ठूलो हिस्सा बेवारिसे गाईबस्तु व्यवस्थापनको लागि पनि छुट्याइएको छ। तर यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि अर्बौं रुपैयाँ साँच्चै खर्च भइरहेको छ भने हाम्रा सडकहरू किन अझै पनि भोकले छटपटाइरहेका जानवरहरूले भरिएका छन् त? आखिर यो पैसा जान्छ कहाँ? ल, यही अरबौंको विरोधाभासलाई बुझ्न हामीले पैसाको बाटो पछ्याउनै पर्छ। सुरु गरौँ हाम्रो अनुसन्धानको पहिलो भागबाट, जहाँ हामी यो बजेट र वास्तविकता बीचको खाडलको खोजी गर्नेछौँ। अनुसन्धानहरूले एउटा डरलाग्दो कुरा देखाउँछन्, एउटा ठूलो निर्माण घोटाला। सुन्दा अचम्म लाग्ला, तर बजेटको ठूलो हिस्सा गाईवस्तु राख्नका लागि बनाइने भवन अर्थात् गौशाला निर्माणमा खर्च हुँदो रहेछ। तर विडम्बना के भने यी भवनहरू समाधान होइन, उल्टै समस्याको हिस्सा बन्न पुगेका छन्। अब प्रश्न उठ्छ, यो घोटाला कसरी काम गर्छ त? हेर्नुहोस् है, पहिलो कुरा, बजेटको मोटो रकम भव्य भवनहरू बनाउनमा जान्छ। तर जब भवन बन्छ, त्यहाँ राखिने जनावरका लागि दानापानी वा औषधिको लागि पैसा नै बाँकी रहँदैन। अनि अनुदानको रकम त्यो त ठेकेदार र बिचौलियाको खल्तीमा पुगिसकेको हुन्छ। परिणाम, ती करोडौंमा बनेका गौशालाहरू आश्रयस्थल होइन, बरु जनावरका लागि कुपोषणले मर्ने ठाउँ, एउटा डेथ ट्र्याप बन्छन्। यो कुनै काल्पनिक कुरा होइन। वास्तविकता यति डरलाग्दो छ कि कैलाली जस्ता जिल्लाहरूमा यी गौशालाहरू मृत्युशाला बनेका छन् भन्ने रिपोर्टहरू छन्। यो एउटा भनाइले नै त्यहाँको अवस्था कति भयावह छ भनेर छर्लङ्ग पार्छ, जहाँ आश्रयको नाममा जनावरहरूलाई सिधै मृत्युको मुखमा धकेलिँदैछ। तर यो संकट केवल आर्थिक भ्रष्टाचारको मात्रै कथा होइन है। यसको जरा त्योभन्दा धेरै गहिरो छ, हाम्रो समाजमा जरा गाडेर बसेको एउटा द्वन्द्वमा। अब पैसाको बाटोभन्दा पर गएर त्यो सामाजिक र धार्मिक भ्रमको बारेमा कुरा गरौँ। यहाँ हामीले गाईका दुई बिल्कुलै फरक अनुहारहरू देख्छौँ। एकातिर आदर्शको कुरा गरौँ, गाई माता हुन्, पवित्र राष्ट्रिय प्रतीक हुन्, जसलाई हामी पूजा गर्छौँ। तर अर्कोतर्फ वास्तविकता एकदमै फरक छ। आधुनिक दुग्ध उद्योगका लागि दुध दिन छाडेकी गाई वा जन्मिएको बाछो त्यो एउटा अनुत्पादक आर्थिक भार बाहेक केही पनि होइन। हो, यही दर्दनाक द्वन्द्वलाई जैविक पासो वा बायोलोजिकल ट्र्याप भनिन्छ। सोच्नुहोस् त, दुग्ध उद्योगलाई दुध दिने गाई त चाहिन्छ, तर दुध नदिने बुढी गाई वा बाछो उसको लागि काम नलाग्ने वस्तु बन्छ। हाम्रो देशमा मासुमा प्रतिबन्ध भएकाले यी जनावरको कुनै आर्थिक मूल्य नै हुँदैन र अन्तत उनीहरू बोझ बन्न पुग्छन्। र यो पासोको परिणाम निकै भयानक छ। रातारात साना साना बाछाहरूलाई सडकमा छोडिन्छ, बुढी गाईहरूलाई भोटै मर्नका लागि अलपत्र पारिन्छ। यिनै छाडा चौपाएको हुलले किसानको महिनौको मेहनत, उनीहरूको बालीनाली नष्ट गर्छन् अनि किसानहरू तिनै जनावरमाथि हिंसा गर्न बाध्य हुन्छन्। सबैभन्दा ठूलो विडम्बना त के भने बिहान उठेर गाईको पूजा गर्ने मानिसहरू नै राति अन्ध्यारोमा तिनलाई सडकमा छोड्न विवश छन्। त्यसो भए के यो समस्याको कुनै समाधान नै छैन त? अह, त्यस्तो होइन, समाधान छ। तर एउटा कुरा के स्पष्ट छ भने मध्ययुगीन कानूनले 21औं शताब्दीको आर्थिक समस्या समाधान गर्न सक्दैन। अब हामी यो जटिल समस्याको एउटा स्पष्ट 5 बुँदे कार्ययोजनातर्फ लागौं, जुन स्रोत सामग्रीमा प्रस्ताव गरिएको छ। यो योजनाको सबैभन्दा महत्त्वपूर्ण अवधारणा हो बायो रिसोर्स सेन्टर। अब यो के हो त? सजिलोसँग बुझ्दा यो यस्तो ठाउँ हो जहाँ गाई वस्तुको गोबर जस्ता फोहोरलाई खेर जान दिइँदैन। त्यसलाई कम्प्रेस्ड बायोग्यास र प्राङ्गारिक मल जस्ता बहुमूल्य स्रोतमा परिणत गरिन्छ। यसले के हुन्छ? गौशालाहरू आफैमा आत्मनिर्भर बन्छन्, कसैको अनुदान कुर्नु पर्दैन। ल, अब यो आधुनिक समाधानका 5 पाइलाहरू के के हुन् एक एक गरेर हेरौँ। पहिलो, डिजिटल ट्यागिङ भनेको हरेक गाईलाई उसको मालिकको राष्ट्रिय परिचय पत्रसँग जोड्ने, जसले गर्दा कसैले पनि आफ्नो जनावरलाई बेवारिसे छोड्न पाउँदैन, जवाबदेहिता बढ्छ। दोस्रो, औद्योगिक गौशाला अर्थात् ती पुराना काम नलाग्ने भवनहरूलाई आत्मनिर्भर बायो रिसोर्स सेन्टरमा बदल्ने। तेस्रो, राष्ट्रिय प्रतीकमा परिवर्तन।
गाईलाई धार्मिक रूपमा सम्मान गर्ने तर राष्ट्रिय जनावरको विवादबाट बाहिर निकाल्न एक सिंगे गैँडालाई राष्ट्रिय जनावर बनाउने। चौथो, अपराधीकरणको अन्त्य। प्राकृतिक रूपमा मरेका गाईवस्तुको उपयोग गर्ने सीमान्तृत समुदायलाई अपराधी बनाएर जेल हाल्ने काम बन्द गर्ने। र पाँचौं अनि सबैभन्दा महत्त्वपूर्ण, सामुदायिक स्वामित्व। स्थानीय सहकारीहरूलाई नै यी स्रोतहरूको व्यवस्थापन गर्ने र त्यसबाट आएको लाभ लिने अधिकार दिने। अब हामी एउटा दो बाटोमा आइपुगेका छौँ। अहिलेसम्मको प्रणाली त पूर्ण रूपमा असफल भइसक्यो, यो हामी सबैले देख्यौँ। अब हामीले एउटा निर्णय लिनुपर्ने बेला आएको छ कि हामी यही पाखण्डलाई, यही देखावटी सम्मानलाई निरन्तरता दिने कि एउटा नयाँ र तार्किक बाटो रोज्ने। यो स्लाइडले वर्तमान प्रणालीको असफलतालाई एकदमै स्पष्टसँग देखाउँछ। यो तेह्रो रूपमा असफल छ। पहिलो, भ्रष्टाचार, जसले करदाताको पैसा खेर फाल्छ। दोस्रो, क्रूरता, जसले निर्दोष जनावरहरूलाई पीडा र भोकमा धकेल्छ। र तेस्रो, अन्याय, जसले सीमान्तृत मानिसहरूलाई बिना कारण जेल पुर्याउँछ। सोच्नुहोस् त, यो प्रणालीले कसैको पनि भलो गरेको छ त? त्यसैले अन्त्यमा प्रश्न यही हो के हामी हेरचाह बिनाको पूजाको यो पाखण्डलाई नै निरन्तरता दिइरहने वा आस्थाको पनि सम्मान हुने, अधिकारको पनि रक्षा हुने र मानव र जनावर दुवैको मर्यादा कायम राख्ने एउटा तर्कसंगत व्यवहारिक नीति अपनाउने? यो छनौट अब हाम्रो हातमा छ।